विद्यार्थी भनेका मेरै छोराछोरी सरह हुन्, जो जब म विद्यालयमा उपस्थिति हुन्छु त्यहाँपछि मेरा सबै छोराछोरी हुन्छन्। आफ्ना भनेको घर गसी मात्र हुन्छ मेरो। मलाई आत्मगौरव हुन्छ आफू शिक्षक भएकोमा।
एरोप्लेनको स्पेलिङ के हो? My father name is Bipin Karki. My mother name is Hira Karki. My brother name is Nehal Karki. Thank you. Who is Burma? Burma is the God. Community of bird. Os. विश्वमा सबैभन्दा पानी पर्ने ठाउँ कुन हो? भारतको चेरापुन्जी। All of us have seen elephants. They live in jungle. We can see some of them in the zoo.
Twinkle twinkle little star. बाल कलशलाई पढाउन मलाई एकदमै सजिलो लाग्छ। यिनीहरूलाई विभिन्न सामग्रीको माध्यमबाट, गीतहरूको माध्यमबाट, कथाहरूको माध्यमबाट पढाउँदा यिनीहरूले एकदमै छिटो सहजसँग सहज ढङ्गबाट बुझेको म पाउँछु। कमल पानीमा फुल्ने, ल मलाई हेरेर मलाई। खबाट खरायो बारीमा डुल्ने।
गौरव गर्नु पर्यो हामी टिचरहरूले है। हामीले गर्न नसकिने होइन। एउटा बोर्डिङमा सामान्य एसएलसी पास गरेको तपाईँको 3-4 हजारमा काम गर्नेले उसले दुःख गरेको छ भने हामी नि गर्न सक्छौँ। हामीलाई तालिम छ, बिचा बिचा निर्देशनहरू छन् होइन, कसरी पढाउने भन्ने कुराहरू तालिम लिएका छौँ।
हाम्रो यो प्रत्येक हप्तामा तालिका छ। हप्ताको प्रत्येक दिनमा हामी 3-4 क्लाससम्म, 3-4वटा क्लाससम्म आउने गरेर हामीहरू यहाँ आउने पिरियड टु पिरियड ल्याउने व्यवस्था मिलाएका छौँ। त्यही घन्टी अनुसार ल्याउनु पर्थ्यो। आज मेरो घन्टी थियो, त्यही हुनाले मैले 5 कक्षालाई यहाँ ल्याएको छु।
यहाँका किताबहरू हेर्दा र कविता यस्ता चन्द्रमाहरू पढ्दाखेरि मलाई आनन्द लाग्छ।
यही हाम्रो नेरोफेरोमै दुई दुईवटा बोर्डिङ स्कुलहरू छ। तिनीहरूका लागि चुनौती दिँदै अङ्ग्रेजी माध्यमबाट कसरी गरिबका केटाकेटीले पनि कसरी अङ्ग्रेजी माध्यममा पढ्न सक्छन् त भन्ने हिसाबले हामीहरू आजभन्दा 5 वर्ष अगाडिदेखि नै अङ्ग्रेजी माध्यममा पढाइरहेका छौँ र त्यसमा पूर्णतया सफलता हासिल गरेका छौँ। यहाँबाट एकजना पनि विद्यार्थी हाम्रो विद्यालयबाट बोर्डिङमा जान सकेका छैनन्। मुख्य विशेषता भन्नु हाम्रो विद्यालयको त्यही नै हो सर।
शिक्षकहरूले अति मेहनत गरेका छन्, अन्यत्र जस्तो राजनीतिमा लागेका छैनन्।
The team leader of group A is Mamata GC.
Mamata GC.
अवलोकनका लागि हिँड्दैछौँ र एउटा ग्रुप यो ग्रुपमा गएर यता जाने र साथीहरू बिच तिमीहरू के गर्छौ त छलफल गर्छौ। Group A any problem? कक्षाको चाहिँ फिल्म इङ्ग्लिसको कुरा गर्दा हामी युनिट 5मा थियौँ। त्यसमा चाहिँ प्रत्येक पाठमा बिफोर you begin भन्ने चाहिँ जुन सुरु गर्नुभन्दा पहिला भनेर पिक्चरको अवलोकन गराउँछ। त्यहाँ चाहिँ यिनीहरूले एउटा गार्डनको चित्र दिएर त्यहाँ गार्डनको बारेमा चाहिँ तिमीहरूले के के चिज देख्छौ त भनेर त्यहाँ लेख्न लगाएको छ। र मैले स्वयं त्यो गार्डनसँग किन सीमित रहने, हाम्रो वरपरका वस्तुहरू देखेँ भने ताकि हाम्रो वरपरका वस्तुसँग यिनीहरू परिचित छैनन् भने कहाँको गार्डनको कुरा सिकाउने, पहिला त हामी वरपरसँगबाटै हामीहरू उपल्लो लेभलमा जानुपर्छ भनेर चाहिँ मैले यो पिरियडमा बाहिर ल्याएर विद्यार्थीहरूकाले देखेका कुराहरू के छन् र उनीहरूका समस्या के छन् त ती धान गर्नको लागि पनि मैले बाहिर लिएर हाम्रो विद्यालयलाई एउटा आर्थिक समस्यामा जेलिएको विद्यालय हो, त्यसमा चाहिँ एउटा पाटो छँदैछ। उहाँलाई पनि जम्मा दुईवटा राहत छ। हामी अन्य शिक्षकहरू चाहिँ स्थानीय स्रोतबाट खाइरहेका छौँ, परलाई पनि समस्या छ, तैपनि हामीहरू केही न केही गर्न सक्छौँ भन्ने एकदम आत्मबल लिएर केही गर्नुपर्छ विद्यालयका लागि भन्ने हामी जुन सम्पूर्ण शिक्षकहरू छौँ उहाँहरूले त्यो एउटा मान्यता लिएर हामीहरू चाहिँ अगाडि बढेको हुनाले शिक्षक भनेको एउटा विद्यार्थीहरूको दोस्रो अभिभावक पनि हो र विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीको भविष्य नै शिक्षकको हातमा रहन्छ। जस्तो शिक्षक छ त्यस्तै नै विद्यार्थी बन्न सक्छन् भन्ने चाहिँ मलाई लागेको छ।
छ रे है। ल, यसको आकार कस्तो बन्यो? यसको आकार कस्तो?
मिस के सिकाइराख्नु भएको अहिले?
हजुर, मैले आयतकार सम्बन्धी ज्यामितीय आकारहरू। हामीलाई गौरव छ सर। हामी सामुदायिक विद्यालयमा भए पनि अब कति यहाँ हामी बोर्डिङसित चुनौती गर्नु परेको छ। नजिक नजिक दुईवटा बोर्डिङ त खडा भइरहेका छन्। त्यो बोर्डिङको भन्दा हामी उच्च लेभलमा जानुपर्छ भन्ने हामीलाई भित्रैबाट आत्मैबाट हामीलाई जागरुक भएर आएको छ। त्यसैले हामीले बोर्डिङभन्दा पनि माथि सर्नुपर्छ भनेर बोर्डिङमा गएको बच्चा पनि हाम्रो स्कुलमा फिर्ता भएको छ।
यिनै कुरा घोकाएर पढाएको भए कस्तो हुन्थ्यो होला सर बच्चाहरूलाई?
सर खै सर यिनीहरू त्यस्तो सिकाइदिएको हुने थिएन होला र उनीहरूले सम्झन सक्ने थिएनन्। यसरी गर्दा उनीहरू एकदम खुसी भएर एट्र्याक्टिभ भएर हाम्रो कसको पालो पर्ला र हामी कसरी पत्ता लगाउने भनेर उनीहरूले यहाँ आएर यसरी भेटाएर आफै आएर लेख्न सक्ने भएका छन् सर।
एकैचोटि गर्न सकिँदैन तपाईँको। हाम्रो नि यो स्कुल अहिले यो अवस्था आउनलाई एक दशक लाग्यो होला। हिजो त तपाईँको एउटा चौपारीमा बसेर पढेका हुन्, बेन्च थिएन, फर्निचर थिएन। अहिले तपाईँको यहाँ चाहिँ छ छवटा कम्प्युटरमा विद्यार्थीहरू कम्प्युटर सिक्छन्। प्राविका विद्यार्थी भाइ बहिनीहरू कम्प्युटरमा बसेर कम्प्युटर खोलेर मजाले हेर्न सक्छन्। त्यहाँ हाम्रो शिक्षण भिजुअलबाट शिक्षण हुन्छ, त्यो शैक्षिक सामग्रीको रूपमा कम्प्युटर प्रयोग गर्न सकिएको छ। विद्यालयमा विद्यार्थी किन घटे भन्दा बोर्डिङ भएर भन्ने धेरै आवाजहरू आउँछ। तर मलाई लाग्छ त्यो होइन, अलिकति हामी केही गर्न सकिएन कि, नसकेर पो हो कि भन्ने लाग्छ। र मलाई के विश्वास लाग्छ भने अहिले चाहिँ विद्यालयमा विद्यार्थी किन घटे भन्दा नजिकको बोर्डिङ स्थापना गरेर घटे भनिन्छ नि। यदि भोलि सबै टिचरहरू लाग्ने हो भने भोलि सामुदायिक विद्यालयमा विद्यार्थी बढेर बोर्डिङले के भन्ने छ भने नजिक सामुदायिक विद्यालय भएर बोर्डिङमा विद्यार्थी घटे भन्ने त्यो ठिक एन्टी उल्टो गराउन सकिन्छ। होमवर्क सिद्धायो उहाँले।
के हो सर यो?
यो विद्यार्थीहरू यहाँ स्कुलबाट फर्किसकेपछि बिहान बेलुका यी साथीहरू आफै जम्मा भएर जस्तै उहाँको आँगनमा होइन, अभिभावकको निगरानीमा यिनीहरू पढ्ने खेल्ने, यहाँ खेल्ने सामग्रीहरू पनि छ। यिनीहरू बोर लाग्यो भने खेल्छन्, जस्तै डोरी लुडो, साथीहरूसित छलफल गरेर पढ्छन्।
यो केन्द्रमा बसेर पढ्दाखेरिको फाइदा भन्ने न के फाइदा हुन्छ?
नजानेको सिकिन्छ। अलिअलि केही अरू नजानेको अरू जानेको साथीबाट सिकिन्छ र आफूले
तपाईँ हेर्नुहोस् त, बसिदिनुहोस् न आमा।
जानेको अरूलाई सिकाउन सकिन्छ।
जम्मा भएर पढ्दाखेरि अब खेलेर बस्ने बच्चाहरू अहिले पढ्दाखेरि राम्रो लाग्छ। पढेपछि अब ज्ञान बुद्धि सबै हुन्छ। अब स्कुलमा मात्र पढेर हुन्न, घर पनि पढेपछि एक्लै पढ्दैनन्, यस्तै जम्मा भएर पढेपछि राम्रो लाग्छ।
कस्तो लाग्छ तिमीलाई यो यसरी केन्द्रमा बसेर पढ्दा?
हामीलाई यसरी केन्द्रमा बसेर पढ्दा एकदम राम्रो लाग्छ, किनकि हामीहरू सबै साथीहरू मिलेर पढ्दा हाम्रो थप ज्ञान बढ्छ। त्यसैले हामीलाई एकदम राम्रो लाग्छ। ज्ञानकुञ्ज स्कुलमा एकदम राम्रो पढाइ हुन्छ, त्यसको नियमहरू एकदम राम्रो छ, त्यसैले मलाई त्यो ज्ञानकुञ्जै राम्रो लाग्छ। किनकि त्यो स्कुलको टिचरहरू धेरै काइन्डली हुनुहुन्छ।
पढाउने जागरहरू सबै राम्रो, पिट्नुहुन्न, धेरै माया गर्नुहुन्छ हामीहरूलाई, आफ्नै आमा बुबा जस्तो हुनुहुन्छ, हामीलाई आफ्नै छोराछोरी जस्तै गरेर पाल्नुहुन्छ, राम्रो हेरविचार गर्नुहुन्छ।
सरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सरहरूलाई धन्यवाद गर्न चाहन्छु, किनकि उहाँले हामीलाई सानैदेखि यदि राम्रोसँग पढाइदिएर हामीलाई एकदम राम्रो मान्छे बनाउन सिकाउनु भएको छ।
कसले सिकाउनु भएको यसरी?
शिक्षकले।
अहिले कहाँ पढ्छौ?
श्री सिगाना उच्च माध्यमिक विद्यालयमा। पहिला ज्ञानकुञ्जकाले बेस दिएका नै हामी श्री सिगाना उच्च माध्यमिक विद्यालयमा गएर अहिले पढ्नलाई सहज भएका छौँ। हामी ज्ञानकुञ्जको नाम राख्छौँ तल्लो स्कुलमा गए पनि।
शिक्षक पेसा भनेको एउटा मर्यादित हो। हुन त तपाईँको यहाँ विभिन्न कारणले गर्दा अहिले शिक्षा पेसा मर्यादित भएको छैन। मलाई लाग्छ शिक्षा पेसालाई सबैले गौरव मान्नुपर्छ र राज्यले पनि गौरवान्वित गराउन खोज्नुपर्छ। राम्रो गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, पुरस्कारको व्यवस्था हुनुपर्यो, नराम्रो गर्नेलाई दण्ड सजायको पनि व्यवस्था हुनुपर्यो।